नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना एकदमै प्रतिभाशाली युवा, देशदेखि विदेशसम्म घुमिसक्नुभएका, विभिन्न जिङ्गलहरू लेख्नु, स्पेसल्ली समाजमा भएका वैदेशिक रोजगारमा परेका समस्याहरूको विषयमा व्यङ्ग्य गरेर विभिन्न किसिमका ऱ्यापहरू हान्नुहुन्छ। तपाईँहरूलाई ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बीके गिरी एके स्टोरी टेलर, यानि कि बीके गिरी। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much र जुम खबर हेर्ने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
स्पेसल्ली अहिले दाइ होइन, विभिन्न किसिमका कार्यक्रम विभिन्न कलाकारितामा व्यस्त भइरहनु भएको छ होइन।
हजुर।
तपाईँले गीत सङ्गीतमा पनि यत्तिकै रुचि छ तपाईँको होइन। स्पेसल्ली तपाईँले एउटा बेरोजगारी भन्ने एउटा र्याप पनि हान्नुहुन्छ। सुरुवातमै हाम्रो त्यो र्यापबाट जाउँ न त है दाजु।
ए स्योर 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 स्योर।
पक्कै पनि।
यो चाहिँ म बेरोजगार युवा भन्ने हो यसको टाइटल चाहिँ। म नेपाली युवा कामले बेरोजगार, कहिले रोजगार दिन्छ सरकार, किने अखबार विदेशी रोजगार, म बेरोजगार युवा धेरै छन् मेरा प्रश्न, अवस्था छैन यहाँ आफ्नै देशमा बस्न, नेताहरू खपिस कुराले छुरा धस्न, यहाँ महँगी आकाशिँदै युवा खाडी भाँसिँदै, गर्मीमा निसासिँदै युवा शक्ति मासिँदै, जोस थियो प्रचुर जाँगर भरपुर, थिए मजदुर बन्न विदेशी मजदुर, भोट हाले नारा थियो रोजगारको, चुनावपछि बाल रहेन सरकारको।
ओके, खास गरी यो खालको तपाईँको भडास हुन्छ नि, यो कसरी निस्क्यो यो बारेमा भनिदिनु न।
हजुर हजुर। यो चाहिँ विदेश गएर आफूले भोगेँ पनि देखेँ पनि, अनि अरू साथीहरूको पनि दुःखहरू पीडाहरू उनीहरूले भनेको कुराहरू, नेपालमा यदि काम पाएको भए किन यसरी आइन्थ्यो र यार, यो 12 घन्टा 16 घन्टा काम गर्न भन्ने खालको कुराहरू, अनि त्यही कुराहरूलाई नै शब्दमा उतारेर एउटा र्याप बनाएको हो यो गीत चाहिँ मैले।
भनेपछि यो र्याप एउटा तपाईँ विदेश पनि गएर आइसक्नुभयो।
हजुर हजुर, म आफै पनि युरोप त होइन, म खाडी मुलुक चाहिँ गएर आएँ, दुबई गएँ, अफगानिस्तान गएँ, यस्तै यस्तै देशहरू चाहिँ गएर आएँ।
जुन अब तपाईँ वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चाहिँ यस्तो खालको तपाईँलाई कन्सेप्टहरू कतिको आउँथ्यो भनौँ न, आउँथ्यो कि आउँथेन, वा त्यहाँ गइसकेपछि तपाईँको कन्सेप्टमा चाहिँ त हामी नेपालीले चाहिँ विदेशमा यस्तो खालको चाहिँ समस्या भोग्नु परेछ है, यो चाहिँ हामीले निकाल्नुपर्छ वा मैले चाहिँ भोगेको कुरालाई देखाउनुपर्छ भन्ने खालको हो कि तपाईँको पहिलादेखि नै यस्तो खालको कुराहरू चाहिँमा तपाईँको कन्सेप्ट आउँथ्यो भनौँ न?
पहिला चाहिँ म कविता जसरी लेख्थेँ, कवितामा चाहिँ अब त्यो त विदेशको यो अहिले वैदेशिक रोजगार भन्ने कुरा चाहिँ यो विदेश गइसकेपछि आएको कुरा हो। तर तपाईँको विदेशभन्दा अगाडि चाहिँ म लेख्न चाहिँ लेख्थेँ, देशकै बारेमै लेख्थेँ, देशको व्यथितिहरू, धुलो धुवाको बारेमा, ट्राफिकको बारेमा, नेताहरूको यो चाहिँ भ्रष्टाचारको बारेमा, यस्तो यस्तो अनेक देशमा भएका यस्तै समसामयिक कुराहरूलाई नै उठान गर्थेँ मैले। अनि यो चाहिँ आफै विदेश गएर आफैले भोगेको भएर यो म नेपाली युवा कामले बेरोजगार भन्ने चाहिँ आएको। लेख्न त मैले पहिलेदेखि नै देशकै सम्बन्धी यस्तै कुराहरू नै लेख्थेँ।
त्यसो भए तपाईँलाई एउटा देशभक्त गायक भन्दा पनि मिल्यो होइन?
देशभक्त गायक भन्दा नि एउटा देशभक्त नेपाली भन्नु नै रुचाउँछु म आफूले आफूलाई।
नेपाली त पक्कै पनि, नेपाली त पक्कै पनि भइहाल्नुभयो। देशभक्तिमा पनि तपाईँको एकदमै विशेष चासो भनौँ न।
देश एकदम छ नि, आफ्नो देश हो, आफू जन्मेको ठाउँ हो, राम्रो होस्, हाम्रो होस्, बाहिर जानु नपरोस् भन्ने त सबैको चाहना छँदैछ।
हजुर।
त्यो मध्ये त्यो होलमा म पनि एकजना हुँ।
अब नेपालीहरू धेरैभन्दा धेरै वैदेशिक रोजगारमा गएर फर्किनुपर्ने अवस्था छ होइन।
हजुर हजुर।
तपाईँले त आफैले भोगेर पनि आउनु भएको छ होइन।
हो।
अझै नेपालीहरूलाई यसरी वैदेशिक रोजगारको लागि रोकेर यही नेपालमा नै एउटा व्यवस्थित तालले उनीहरूलाई चाहिँ यही नेपालमै रोक्नलाई चाहिँ के कस्ता कार्यक्रमहरू हामी जस्ता युवाहरूले गर्नुपर्ला र नेपाल सरकारले पनि गर्नुपर्ला जस्तो लाग्छ तपाईँलाई?
अब हामी युवाहरूले अब फन्डिङको कुरा हुन्छ, मेन त कुनै कम्पनी खोल्न पर्यो रोजगार दिनको लागि, त्यसको लागि त हामी सर्वसाधारणहरू भन्दा पनि सरकार पक्षबाट यसमा पहल भयो भने र धेरै ठुलो कुरा पनि त्यस्तो भास्ट केही गर्नु पर्दैन। हाम्रो देशमा जतिवटा पनि कल कारखानाहरू रोकिएका छन्, जस्तै एभ्रिडे ब्याट्री भयो, तपाईँको हरिसिद्धि टायल भयो, हिमाल सिमेन्ट भयो, बाँसबारी जुत्ता कारखाना भयो, जनकपुर चुरोट कारखाना भयो, यावत 15-16वटा कारखानाहरू छन्।
हजुर। हिमाल।
त्यो मात्रै चलायो भने पनि धेरैभन्दा धेरै नेपालीहरूले यहीँ रोजगार पाउँछन्, विदेश जानुपर्ने अवस्था धेरै कमला हुन्छन्, थोरै मान्छे मात्रै विदेश जान पर्ला, तर धेरैले नेपालमै रोजगार पाउँछन्। यदि सरकारले त्यो सानो चलिरहेको कुरा बन्द भएको छ, फेरि त्यसलाई चलाए मात्र भने पनि धेरै रोजगारको सृजना हुनसक्छ नेपालमा।
वैदेशिक रोजगारको यो एकदम समस्या पनि छ। पक्कै पनि भोलिको दिनमा तपाईँ हामी जस्ता अलिकता सचेत युवाहरूले यसरी नै अभियान चाल्दै गयो भने पक्कै पनि भोलिको दिनमा अलिक केही हदसम्म वैदेशिक रोजगारमा जानु नपर्ने र नेपालमै केही गरौँ भन्ने खालको वातावरण र नेपाललाई अझै अघि बढाउने दिन पनि आउला होइन, त्यो पनि छँदैछ।
हो,
तपाईँको सोचलाई हामी पनि सम्मान गर्छौँ होइन, यसरी नै अगाडि बढ्नुहुन्छ।
हजुर, thank you.
हामीले अझै नेपालको विषयमा र नेपालीको जुन वैदेशिक रोजगारको विषयमा तपाईँले अझै चासो देखाएर भोलिको दिनमा यसरी नै अगाडि बढेको देख्न पाइन्छ भन्ने हामीले पनि आशा राखेका छौँ।
पक्कै पनि, पक्कै पनि।
र तपाईँले विभिन्न किसिमका जिङ्गलहरू पनि लेख्नुहुन्छ होइन, स्पेसल्ली मैले अलिकता अफ टाइममा त्यो कुरा पनि अलिकति सुनेको थिएँ होइन।
हजुर हजुर, हो।
स्पेसल्ली तपाईँले एउटा ओलम्पिक जस्तो होइन, वर्ल्ड कप
वर्ल्ड कप नेपालको इतिहासमै पहिलो नेपाली वर्ल्ड कप गीतको शब्द रचनाकार चाहिँ मै हुँ।
रचना गर्नुभएको थियो होइन, त्यो रचना चाहिँ कसरी भनौँ न, कसरी मनमा जुरेको थियो म गर्छु भन्ने खालको?
हजुर हजुर। त्यो चाहिँ विदेशीहरूले अब हुन्छ नि त, वर्ल्ड कप आएपछि त्यो एउटा एकदम होइन, अब वर्ल्ड कप सङ बज्ने डाङ डाङ डुङडुङ एउटा त्यो फैलिन्छ नि त, सकिरहेको जस्तो त्यो हाम्रो त्योभन्दा रिकी मार्टिनले पनि गरेको थियो होला सायद होइन।
सकिरहेको
अनि नेपालमा आजसम्म थाहा छैन मलाई, नेपालमा वर्ल्ड कप हुन त विदेशमा भएर नेपालीहरूले त्यति वास्ता नगरेको पनि हुनसक्छ। र म चाहिँ अब एक्सन स्पोर्ट्स नेपालकै पहिलो स्पोर्ट्स च्यानलमा आबद्ध भएको भएर पनि र हाम्रै च्यानलले चाहिँ नेपाली कमेन्ट्री गर्ने भएर एउटा नेपालीमै चाहिँ वर्ल्ड कप सङ किन नगर्ने त भनेर जमर्को गरियो र त्यसैको प्रतिफल त्यो गीत हो।
पक्कै पनि त्यसले कस्तो खालको प्रतिक्रिया दियो स्पेसल्ली नेपाली जनमानसमा चाहिँ?
धेरै नै राम्रो प्रतिक्रिया दियो। तपाईँको त्यो गीत भनेको जम्मा एक महिना चल्यो, एक महिनामा 5-6 लाखभन्दा बढीले हेर्नुभयो युट्युबमै भनेपछि एक महिनाको अन्तरालमा त्यति अब हेरेको भनेको धेरै राम्रो जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। तपाईँले त्यो थोरै गुनगुनाइदिनुहोस् भन्नुभयो भने अहिले थोरै गुनगुनाउन सकिन्छ?
त्यो मैले पुरै त मलाई थाहा छैन।
जे होस् टोन।
4-4 वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु होस् सबेला, यस्तै यस्तै नै छ। 32वटा राष्ट्र, 32वटा राष्ट्र, 32वटा पक्ष, सबैको हुन्छ विजय बन्ने लक्ष्य, र यस्तै यस्तै नै बनाएको छ।
त्यो खालको पक्कै पनि भोलिको दिनमा तपाईँले यसप्रति पनि होइन अझै डेभलप गर्नुहुनेछ होइन।
हजुर हजुर हजुर
विभिन्न कलाकारितामा पनि लागिरहनु भएको छ तपाईँ, पक्कै नेपालकै एउटा परिचित टेलिसिरियलमा पनि खेल्ने जमर्को गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर। अब सुरुवात गर्दैछु।
त्यहाँ चाहिँ कस्तो खालको भूमिका देख्न सकिन्छ तपाईँलाई स्पेसल्ली?
त्यसमा चाहिँ अहिले तुरुन्तैको लागि चाहिँ एउटा अब सानै भनौँ एउटा मन्त्रीको छोराको रोल छ। त्यो चाहिँ अब त्यो घटनाको विषयमा चाहिँ अहिले नबोलिहालौँला, त्यो कन्ट्रोभर्सी हुनसक्छ, त्यो अब आइसकेपछि थाहा होला। जे होस् हाम्रो नेपालमै घटेको एउटा एकदम ठुलो घटनाकै विषयमा त्यो एउटा भिक्टिम हो, त्यो आजसम्म सायद पत्ता लगाएको छैन होला। त्यही क्यारेक्टर चाहिँ मेरो हो जस्तो लागिरहेको छ मलाई।
मन्त्रीको छोरा निभाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? अब तपाईँले रिहर्सल पनि गर्नुभयो होला होइन, कस्तो बिहेभियर कस्तो गर्नुपर्ने रहेछ थोरै देखाइदिउँ न।
हजुर हजुर हजुर। मन्त्रीको छोरा भनेपछि हुन त म एउटा साधारण व्यक्तिको छोरा हो, मन्त्रीको छोराको जस्तो गर्नलाई गाह्रो चाहिँ भयो। अब अलिकति फुर्ती देखाउने, जो पाए त्यही सानोतिनो मान्छे, अरू मान्छेलाई मान्छे नगन्ने, ए यो को ए भनेर यस्तो टाइप हुन्छ नि, त्यो एउटा एटिट्युड चाहिँ आफूले डेभलप गर्नुपर्ने हुँदो रहेछ। त्यो चाहिँ त्यसैमै काम गरिरहेको छु, किनभने म अब त्यस्तो परिवारबाट हुर्केको होइन। अब एक्टिङ गर्दाखेरि त विभिन्न छुट्टा छुट्टै गर्नुपर्ने भएर त्यही कुरामा चाहिँ अलिक फोकस भएर अब जो पाए त्यसो नबोल्ने, अलिक एटिट्युड भएको, अलिकति ए हो गर्ने, सान देखाउने, मन्त्रीको छोरा पो हो त म भन्ने खालको त्यस्तो खालको चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ।
ओके दाइ, तपाईँलाई त्योमा सफलताको शुभकामना छ। र फेरि पनि अब तपाईँ धेरै ऱ्यापहरू हान्नुहुन्छ, एउटा तपाईँको गीत सुनिहालौँ है त।
हजुर हस्।
ओके, दाइको मात्र फोकस है सर। मैले त्यही म बोल्ने मात्रै गीत गाउँ अनि इन्डिङ गरिदिउँ।
ए
केही सोध्नुपर्ने केही छ दाइ?
इन्डिङ गरिदिउँ।
मैले थोरै थोरै छोटो मिठो राम्रो हुन्छ कि।
छैन छैन, ठिक छ।
ल
भइरहेछ।
रेडी? ओके दाइ,
ल म चाहिँ मैले एकदमै मान्ने हाम्रो स्वर्गीय यम बुद्धजीको लागि चाहिँ एउटा ट्रिब्युट सङ लेखेको थिएँ। त्यसैको चाहिँ 4-5 लाइन अलिकति म गुनगुनाइदिन चाहन्छु, किनभने यो मेरो नेक्स्ट प्रोजेक्ट गीतहरू त अब धेरैचोटि गरि नै गाइसकेँ मैले होइन, त्यो यो चाहिँ अब नयाँ पनि हुनसक्छ।
पक्कै पनि।
मैले यम बुद्धजीको लागि चाहिँ एउटा यो सम्झना स्वरूप भनेर अब चाँडै नै रेकर्ड पनि गर्छु होला।
तेरो मृत्युको चोट अझै आलेछ मनमा, आँसुको भेल छ अझै नयनमा, त त गइहालिस् बिरानो भइहालिस्, लाग्छ होला तँलाई तैँले मुक्ति पाइहालिस्, साथी त रहनेछस् मुटु माझमा, तारा थिस् उल्का झैँ झरिस् जुनेली साँझमा, धेरै रुँदैछन् यम तेरो यादमा, तेरो मृत्यु टारिदिन्थे भए मेरो हातमा भनेर यसरी नै छ। लामो छ यो, अलिक छोटो मात्रै गरिदिएको मैले।
Okay, thank you so much. Time पनि अलिकति टाइमको पाउबन्दीले पनि अब सबै गीत सुनाउन सक्नु भएन, तपाईँले त सुनाउनुहुन्छ होइन, हामीलाई थाहा छ होइन। हामी कार्यक्रमको अन्त अन्त छौँ होइन। अब तपाईँ स्पेसल्ली र्याप हान्नुहुन्छ, नेपाली ऱ्यापरहरूको धेरैजनाको तपाईँ एउटा साथी पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
स्पेसल्ली तपाईँलाई सोधिहालेँ भने मनपर्ने नेपाली ऱ्यापर को हो भनेर भन्यो भने पक्कै पनि तपाईँको यम बुद्ध नै भन्नुहुन्छ होला होइन। त्यो भइहाले। अन्तमा छौँ होइन, हामी अन्तमा हामीले भन्न केही छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने अन्तमा यो हाम्रो कार्यक्रमबाट भनिदिनु न।
हजुर। त्यो र्याप सङ्गीतलाई पनि मन पराइदिनुहोस्। र्याप सङ्गीत भनेको सुन्नुहोस्, त्यसको चाहिँ शब्दहरू सुन्ने हो होइन। अब र्याप भनेको शब्दहरू नै हो, एउटा कथा हुन्छ, त्यो 12 लाइनको गीत जस्तो हुँदैन। सुन्ने बानी नपरेकोलाई ए यो एकदम छाडा भयो भन्ने प्रचलन पनि थियो, अहिले त्यो हट्दै गएको छ, राम्रो राम्रो कुराहरू आएको छ। सुन्नुहोस्, ऱ्यापरहरू, हाम्रो नेपालको सम्पूर्ण ऱ्यापरहरूलाई प्रोत्साहन गर्नुहोस्, सपोर्ट गर्नुहोस्, त्यही नै भन्न चाहन्छु म।
Thank you so much तपाईँको यो अमूल्य समयको लागि दाजु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर यो मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.